नमस्कार, कार्यक्रम कर्णाली बहसमा म लङ्कराज धमलाको। हामीले कार्यक्रम कर्णाली बहसमा समसामयिक राजनीतिक घटनाक्रम र समग्र कर्णाली प्रदेशको विकासका बारेमा विशेष कुराकानी गर्ने गर्छौँ। आज पनि हामी कार्यक्रम कर्णाली बहसमा फरक विषयवस्तु ल्याएर यति बेला उपस्थित भएका छौँ। आज हामीले विशेष गरेर कार्यक्रम कर्णाली बहसमा समग्र विद्यार्थीको अवस्था, कसरी अगाडि विद्यार्थीहरू अगाडि बढिरहेका छन्, विद्यार्थी हकहितका लागि विद्यार्थी नेतृत्वकर्ताहरूले कस्तो भूमिका निर्वाह गरिरहेका छन्, के सबै निर्वाचन तोकिएकै समयमा हुन्छ त भन्ने विषयमा विशेष केन्द्रित रहेर आज हामी कार्यक्रम कर्णाली बहसमा विशेष कुराकानी गर्नका लागि आजका अतिथि हुनुहुन्छ अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य तथा मध्यपश्चिमाञ्चल विश्वविद्यालयको इन्चार्ज तिर्सना हमाल हुनुहुन्छ। आज हामी उहाँसँग कार्यक्रम कर्णाली बहसमा विशेष कुराकानी गर्नका लागि यति बेला उपस्थित भएका छौँ। यति बेला कार्यक्रम कर्णाली बहसमा हुनुहुन्छ विद्यार्थी नेता तिर्सना हमाल हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते।
तपाईँको आजभोलिका दिनहरू कसरी बितिरहेछन् हमालज्यू?
आजभोलि चाहिँ विशेष गरी त्यही हो, विद्यार्थी राजनीतिमा अलिकति अग्रसर हुँदै बिहानदेखि साँझसम्म दैनिकी चाहिँ विद्यार्थीकै क्षेत्रमा चाहिँ लागिरहेको छु भन्नुभयो।
तपाईँले विद्यार्थीको क्षेत्रमा काम गरिरहँदाखेरि विद्यार्थीका लागि के के गर्नुभयो, के भन्नुहुन्छ खास गरेर?
विद्यार्थीहरूको लागि यो गऱ्यौँ भनेर चाहिँ एउटा कुनै मापदण्डमा घेरामा राखेर चाहिँ भन्न मिल्दैन होइन।
तर देखाउन सक्ने काम गर्नु पऱ्यो नि त तपाईँले त।
एकदम त्यो हजुरको कुरा एकदम राइट छ। देखाउन सक्ने भन्दा पनि जस्तो वर्तमान परिप्रेक्ष्यमा विगतको विद्यार्थी आन्दोलन र अहिलेको विद्यार्थी आन्दोलन एकदम फरक छ होइन। विगतका नेतृत्वले चाहिँ एउटा झोला बोकेर, झन्डा बोकेर होइन, दिनरातै उनीहरूलाई एउटा सङ्गठनमा जोडेर भाषण भूषण गरेर एउटा राजनीतिमा देखिनु भयो र निरन्तर विद्यार्थीको हकहितका निम्ति काम गर्नुभयो। तर हामीले चाहिँ अहिलेको कन्डिसनमा दैनिकी त्यो झोलै बोकेर चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ छैन होइन। त्यसरी एउटा कुनै मापदण्ड चाहिँ छैन। तर विद्यार्थीका लागि उनीहरूको गुणस्तरीय शिक्षा उनीहरूले कसरी हासिल गर्न सक्छन् त भन्ने हिसाबमा चाहिँ हामीले आफ्नो तर्फबाट उनीहरूको सहज इन्भाइरोमेन्ट क्रिएट गरिदिने शिक्षाको क्षेत्रमा होइन। त्यो मात्र नभएर उनीहरूको एउटा नेतृत्व र व्यक्तित्व विकासका निम्ति पनि हामीले केही पहल चाहिँ चालेका छौँ भन्नु पऱ्यो।
तपाईँ अहिले मध्यपश्चिमाञ्चल विश्वविद्यालयको एउटा राम्रो होइन छवि भएको नेता पनि हो, अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र विश्वविद्यालयमा अहिले नेतृत्व पनि गरिराख्नु भएको छ।
हजुर।
अब यसलाई चाहिँ बलियो बनाउनका लागि, विद्यार्थी सङ्गठन मजबुत बनाउनका लागि तपाईँले के के योभन्दा अगाडि योगदान गर्नुभयो, केही छन् त्यस्ता विद्यार्थीका लागि?
सो हामीले चाहिँ विद्यार्थीहरूको लागि विश्वविद्यालयको सन्दर्भमा भन्नुपर्दा होइन, एकदम जस्तो विद्यार्थीहरू चाहिँ पहिला एकदम सीमित घेरामा चाहिँ अध्ययन गर्न आउनुहुन्थ्यो। अहिले सायद मलाई लाग्छ अब विश्वविद्यालय पदाधिकारीहरूको प्रशासनको मात्रै भूमिका नरहेर हामी आम विद्यार्थी सङ्गठन र हाम्रो सङ्गठन अखिल क्रान्तिकारीले चाहिँ एकदमै महत्त्वपूर्ण कामहरू गरेको छ होइन। अब जस्तो अब पोइन्ट वाइज यो भन्दा पनि हामीले विशेष गरी जस्तो सबै फ्याकल्टीहरू चाहिँ सीमित फ्याकल्टीहरू मात्रै पढाइन्थ्यो होइन। अब विभिन्न आन्दोलनहरू गरेर चाहिँ अलिकति फराकिलो सबै फ्याकल्टीहरू जस्तो अहिले जस्तो ल पढाइ हुन्थेन, लको सन्दर्भमा पनि हामीले नै एउटा आवाज उठाएर चाहिँ ल आएको हो होइन। अब मुस्लिमलाई पनि एउटा छुट्टै खालको एउटा सङ्कायको व्यवस्थापन सङ्काय अन्तर्गत रहेर नै पढाइ भइराखेको छ। इन्जिनियरिङको सन्दर्भमा भन्नुपर्दा पनि हामीले चाहिँ जस्तो पहिला एप्लिकेसन सन्दर्भमा पनि हामीले आन्दोलन चाहिँ उठान गऱ्यौँ होइन। त्यो आन्दोलन गर्दाखेरि जो हाम्रो युनिभर्सिटीलाई चाहिँ अलिकति मूर्त रूप दिएर चाहिँ यति चाहिँ व्यवस्थापन गर्न चाहिँ सफल भयौँ। र अन्य सामान्य कुराहरू चाहिँ अब विद्यार्थीको हकहितका निम्ति हामीले चाहिँ जस्तो अब छात्रवृत्तिका कुरा होस् होइन, स्कलरसिपका कुराहरूलाई पनि हामीले चाहिँ एउटा अगाडि बढायौँ। र अर्को कुरा के छ भनेपछि जस्तो अपाङ्ग हुनुभएका विद्यार्थी साथीहरू हुनुहुन्छ, उहाँको निम्ति जस्तो महिला, विशेष गरी महिला छात्राहरूको निम्ति, महिला विद्यार्थीहरूको निम्ति पनि केही चाहिँ विषयवस्तुलाई उठान गरेर उहाँहरू छात्रवृत्ति व्यवस्था गरेका छौँ। साथै भन्नुपर्दा अब जस्तो दुर्गम क्षेत्रबाट चाहिँ अध्ययन गर्न आउनुहुने सम्पूर्ण विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको लागि पनि मूल्याङ्कन गरेर छात्रवृत्तिको कोटामा चाहिँ कसरी पार्ने भनेर पनि त्यो खालको एउटा मापदण्ड चाहिँ हामीले बनाएका छौँ होइन।
त्यसमा पनि पहुँच लाग्छ होला, पावर चाहिन्छ होला फेरि।
एकदम छैन, त्यस्तो केही पनि छैन। हाम्रो विश्वविद्यालयमा के छ भने एकदम मूल्याङ्कन हुन्छ, जस्तो उनीहरू पढाइमा पनि एकदम जेहेन्दार मेहनती हुनु पर्यो होइन, त्यसपछि अन्य एक्टिभिटिजमा पनि अलिकति एक्स्ट्रा अलिकति देखिनु पर्यो।
हजुर।
त्यो सँगसँगै हरेक कुराको मूल्याङ्कन गरेर चाहिँ अहिले उहाँहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्थापन चाहिँ गरिएको छ।
तपाईँले यो राजनीतिमा विद्यार्थी राजनीतिबाटै तपाईँले जे होस् राजनीति पनि गर्नुपर्छ भन्ने एउटा भित्रबाट जोस जागर पैदा भइसक्यो होला होइन तपाईँ स्वयंलाई?
त्योभन्दा पनि अब कस्तो म जस्तो बालापनदेखि नै अलिकति फरक स्वभावको थिएँ होइन।
जुम्लामा जन्मिनु भयो नि तपाईँ?
जुम्लामा जन्मिएँ म, जुम्लाको सिधामा कनका सुन्दरी गाउँपालिकामा मेरो जन्म भयो होइन।
तपाईँ जुम्लाको चिसोमा जन्मिएर यो तातो ठाउँमा विद्यार्थीका मागहरू पुरा गरिदिन सक्छु भन्ने आँट चाहिँ कसरी गर्नुभयो हो?
मलाई एउटा पहिलो कुरा त के लाग्यो भने जस्तो म बच्चै स्वभावदेखि नै अलिकति नेतृत्व क्षेत्रमा चाहिँ लाग्नुपर्ने, जस्तो वक्तृत्व कला भयो, वादविवाद भयो, एक्स्ट्रा अलिकति एक्टिभिटिजमा बढी सक्रिय चाहिँ हुन्थेँ होइन। म कुनै न कुनै स्थान चाहिँ मैले बचपनदेखि नै हासिल गर्दै आएको थिएँ र मलाई जस्तो म 8 क्लासमा पढ्दाखेरि म जिल्ला एउटा ओम संस्था भन्ने थियो, उसले चाहिँ एउटा वक्तृत्व कला चाहिँ आयोजना गरिरहेको थियो एउटा हाम्रो स्कुलमा होइन। त्यतिखेर म द्वितीय भएँ कि एक्कासी, मैले कल्पना पनि गरेको थिएन। अब बच्चैदेखि चाहिँ एउटा चाहिँ त्यस्तो खालको मेरो एउटा स्वभाव थियो होइन। त्यसपछि मेरो राजनीतिले अलिकति मूर्त रूप लगेको र अलिकति म सक्रिय भएर अझ बढेको भनेको मध्यपश्चिमाञ्चल विश्वविद्यालयदेखि नै हो। त्यहाँ विशेष गरी भन्नुपर्दा म विश्वविद्यालयको एक वर्ष जति अलिकति सङ्घर्ष गर्दा गर्दै होइन, हुन त म इन्टरदेखि नै जोडिएको थिएँ सङ्गठनमा, तर पनि विशेष गरी म विश्वविद्यालयमा पढ्दै गर्दा मलाई एउटा विद्यार्थीको क्षेत्रमा काम गर्ने एउटा हौसला मिल्यो होइन। सबै महानुभावहरूले मलाई एकदमै सपोर्ट गर्नुभयो, महिला चाहिँ नेतृत्व आउनुपर्छ, जस तिमी भविष्यको एउटा बलियो पात्र बन्न सक्छौ, विद्यार्थीको हकका निम्ति मात्र काम नगरेर समाजको निम्ति केही गर्न सक्छौ भनेर मलाई सबैले एकदमै प्रोत्साहन गर्नुहुन्थ्यो। साथसाथै मलाई एउटा के लाग्यो भनेपछि जब म विश्वविद्यालयमा प्रवेश गरेँ होइन, त्यो प्रवेश गर्दाखेरि कुनै पनि महिला नेत्रीहरू अलिकति अग्रसर नभएको देखेँ कि, अनि मलाई दुःख लाग्थ्यो। सबै हरेक क्षेत्रमा म मूल्याङ्कन गर्थेँ, त्यहाँ पुरुष साथीहरूको मात्र नेतृत्व हुने होइन, महिलाहरू कति अगाडि जान पनि हिचकिचाउने। त्यहाँ म त देख्छु पुरुषहरूको गल्ती होइन, त्यहाँ महिलाहरू आफै पछि पर्नुको कारण उनीहरू बिचमा एउटा लज्जापन हुन्छ होइन, अलिकति कसैले के भन्छ कि के गर्छ कि भन्ने त्यो हडबडाहट जुन थियो नि, त्यसलाई चाहिँ चिर्दै यो होइन, म नेतृत्व गर्नुपर्छ, म पछिका आम छात्राहरूलाई पनि यसरी चाहिँ अगाडि बढाउनुपर्छ, उत्तराधिकारीहरू जन्माउनुपर्छ र समानताको कुरा गर्छौँ हामी, समान पुरुषकै तुलनामा महिलाहरू पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ म विश्वविद्यालयमा चाहिँ लाग्यो।
भनेपछि अब छोड्नुहुन्न तपाईँ?
त्यो बरु त्यो त अब भन्न सकिँदैन। अब जस्तो म जबसम्म मेरो सास रहन्छ तबसम्म म चाहिँ सामाजिक कार्यमा नै अग्रसर हुनेछु भन्ने चाहिँ मैले एउटा विश्वास लगेको छु।
तपाईँको यो जुन तपाईँले रोज्नु भएको छ, म यसमा चाहिँ निरन्तर विद्यार्थी राजनीतिबाटै म अब अगाडि बढ्छु भन्ने जुन उद्देश्य बोक्नु भएको छ, योभन्दा पहिला पनि पारिवारिक सहयोग पाउनु भएको हो र योभन्दा पछि पनि पारिवारिक सहयोग पाइन्छ भन्ने आशा लागेको छ अहिले?
एकदम त्यसमा चाहिँ मेरो पारिवारिक सपोर्ट भन्दा पनि के थियो भनेपछि पहिला जनयुद्धदेखि नै पछिल्लो चरणमा हाम्रो ड्याडी चाहिँ भूमिगत हुनुभयो होइन, फुपू पनि भूमिगत हुनुभयो, हाम्रो फ्यामिलीमा 3जना भूमिगत हुनुभयो। त्यो हुँदै गर्दा समग्र अब उहाँहरू चाहिँ पहिलेदेखि एउटा राजनीतिक क्षेत्रमा चाहिँ लाग्नुभएको, बाबा पनि एउटा नेता नै हो, नेतृत्व नै हो होइन। अब उहाँहरूले चाहिँ मलाई पोलिटिक्समै लाग्नुपर्छ भनेर भन्नु भएन होइन, तर पनि मैले गरेका हरेक गतिविधिमा चाहिँ मलाई एकदमै हौसला दिने, प्रेरणा दिने, म अगाडि बढ्दै गर्दा अझ मलाई थप एकदम बेस्ट छ है भनेर चाहिँ मेरो सबैभन्दा मलाई प्रोत्साहन गर्ने र मलाई यहाँसम्म ल्याउनको लागि मेरो बाबाको एकदमै ठुलो हात छ भन्ने मलाई लाग्छ।
भनेपछि तपाईँले जुन जुम्लामा जन्म लिइसकेपछि जुम्लाबाट तपाईँले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा अध्ययन गर्दै गर्दाखेरि तपाईँको सबैभन्दा आफ्नो परीक्षा आफूले लिनुभएको छ?
हजुर, आफ्नो परीक्षा मतलब
आफै लिनुभएको छ तपाईँले?
कुन सन्दर्भमा?
तपाईँले आफै परीक्षा लिनुभएको छ?
त्यही त, जस्तो कस्तो एकाडेमिक सेक्टरमा, पोलिटिकल सेक्टरमा, कुन
जुनसुकै सेक्टरमा पनि तपाईँको महत्त्वपूर्ण सेक्टर के छ?
खासै अब परीक्षा आफूले आफैलाई लिने खालको कन्डिसन चाहिँ त्यसरी चाहिँ कहिले आएन होइन।
अब म कस्तो छु भन्ने कुरा त अर्को पात्रले थाहा हुन्छ, हजुर कस्तो हुनुहुन्छ भन्ने कुरा मलाई थाहा हुनसक्छ होइन। तर जस्तो मैले इक्जाम दिइरहँदै गर्दा म त एउटा परीक्षार्थी हुन्छु होइन, त्यसको नतिजा नै निकाल्न सक्ने खालको त्यस्तो आत्मविश्वास र त्यस्तो खालको इन्भाइरोमेन्ट नै क्रिएट भएको छैन भनौँ।
भनेपछि तपाईँलाई तपाईँको जीवनमा सबभन्दा राम्रो मनपर्ने चिज के हो?
हजुर, सबैभन्दा
राम्रो
समाजसेवा, एकदम सामाजिक कार्य एकदम।
कसरी सामाजिक कार्य कसरी मन पर्यो?
जस्तो कसरी मन पर्यो भन्दाखेरि म अलिकति भावनामा डुब्ने मान्छे हो, क्रान्तिकारी भए पनि होइन।
खै अहिले एकछिन डुब्दिनुहोस् न, कसरी डुब्नुहुन्छ भावनामा?
जस्तो त्यो भावना भन्ने चिज जतिखेर मलाई उतिखेर चाहिँ बग्दैन भन्नुको मतलब चाहिँ एकदम कि कसैको दुःख पीडा हुन्छ नि। जस्तो म बचपनदेखि म मेरो कर्णालीलाई हेर्थेँ होइन, सिङ्गो हुन त यो राज्यको एकदम पछाडि परेको चाहिँ क्षेत्र भनेको कर्णाली हो होइन, कर्णाली प्रदेश नै भन्छु म समग्रमा। कर्णाली प्रदेशको त्यो विकट बस्तीहरूमा हेर्न सक्नुहुन्छ होइन, त्यहाँका बुढा पाखाहरूले चाहिँ एकदम राम्रोसँग उपचार पाउनु भएको छैन, साना नानी बाबुहरूले राम्रो शिक्षा पाउनु भएको छैन। जस्तो मम्मीहरू, हाम्रो दिदीहरू, समग्र महिलाहरूले चाहिँ त्यो मेलापातमै अझै पनि, म आजकै दिनमा म भन्छु होइन, म अझै पनि आजका दिनहरूमा पनि मेलापातमै आफ्नो दिन जीवन चाहिँ बिताइराख्नु भएको छ। उहाँले एउटा उत्पादन सेक्टरमा जोडेर अगाडि बढाइदिएको भइदिए भए होइन, त्यस्तो खालको एउटा ट्रेनिङ दिएर राज्यले होइन, अलिकति उनीहरूलाई जस्तो एउटा घरायसी धन्दामा मात्र नभएर अलिकति जस्तो पुरुषहरू खुलेर चाहिँ बाहिर लाग्नुहुन्छ नि, त्यस्तो खालको कन्डिसन्स सिर्जना हुने खालको वातावरण, चाहे महिलाको सेक्टरमा, चाहे बालबालिका, चाहे बुढापाका, चाहे युवाहरू एकदमै हेर्नु कस्तो छ भनेपछि जस्तो हिउँदो सिजन आउने बित्तिकै होइन इन्डियातिर जाने, अलिकति कमाएर ल्याउने र बर्खामा चाहिँ फेरि घर फर्किने होइन। विशेष गरी अब हाट भन्छन् अब होइन हाम्रो कर्णालीको भाषामा, हाट जाने युवाहरू, म्याक्सिमम् युवाहरू कम पीडा होला, आफ्नो घर परिवारसँग बसेर उहाँहरूलाई अलिकति रमाउन मन थियो होला, केही गर्न मन थियो होला आफ्नै ठाउँमा, तर अर्काको ठाउँमा गएर भाँडा माझ्ने, भरिया बोक्ने त्यो कामलाई चाहिँ रोकेर कर्णालीमै के गर्न सक्ने, कर्णाली प्रदेशमै के गराउन सक्ने, हाम्रो नेपालमै के गराउन सक्ने कन्डिसन सिर्जना भइदिएको भए यस्तो गति आउँथेन। त्यो भएर मलाई के लाग्यो भनेपछि अभियान आफैबाट सुरु गर्ने हो, परिवर्तन सम्भव छ, अवश्य परिवर्तन सम्भव छ। सुखी नेपाल, समृद्ध नेपाल बनाउने अभियानमा हामी जति जति पनि मान्छेहरू जुटिरहेछौँ होइन, यसको निम्ति थोरै एउटा पात्र म पनि बन्न सक्छु कि भन्ने एउटा साहस बटुलेर चाहिँ।
अब भर्खरै मात्र आज मात्रै एउटा सोभि निर्वाचन भनेकै मितिमा हुनुपर्छ भनेर हस्ताक्षर सङ्कलन अभियान तपाईँले सुरु गर्नुभएको छ। यो हुन्छ त चुनाव?
चुनाव हुन्छ, चुनाव हुने कुरामा द्विमत छैन।
किन आजसम्म मितिमा उसले सार्वजनिक गर्न सकेन?
खासमा के हो भने जस्तो सोभिउ मिति चाहिँ घोषणा 3-4 महिना अगाडि नै सोभिउ मिति चैत 25 गते नै गर्ने भनेर चाहिँ तोकिएको थियो होइन। वास्तवमा सोभिउको योभन्दा अगाडिको सोभिउ जुन समय अवधि भदौमै सकिसक्यो हो होइन, अब लगभग 1 वर्ष हुन लागिसक्यो। अब म्याद सकिएको सोभिउलाई निरन्तरता दिने कुरा पनि भएन होइन। जस्तो एउटा सोभिउ नभइरहँदा जस्तो एउटा अभिभावक नभएको बच्चाको स्थिति जुन हुन्छ त्यो अवस्था अहिले चाहिँ हाम्रो आम विद्यार्थीहरूले मध्यपश्चिम विश्वविद्यालयमा अनुभव गरिराख्नु भएको छ। एकदम सङ्क्रमणकालीन अवस्थामा हामीहरू आउँदै गर्दा हामीलाई एउटा वैधानिक संस्था विद्यार्थीको हकहितका निम्ति काम गर्नको लागि एउटा सोभिउ आवश्यकता पर्ने हुँदा हामीले सोभिउ चाह्यौँ। हाम्रो सङ्गठन संयुक्त अखिल क्रान्तिकारी र अनेरा सोभिउ दुवैले हामीले सोभिउ चाहँदै गर्दा अन्य विद्यार्थी सङ्गठनहरू पनि चाहनुभयो होइन, सबैले चाहनु भएको छ, आम विद्यार्थीहरूले चाहन्छ। त्यो भावनाले कार्यतालिका जस्तो निकाल्ने सन्दर्भमा विश्वविद्यालयको अलिकति ध्यान आकर्षण नभएको जस्तो चाहिँ हामीलाई फिल भइरहेछ। अब सोभिउ हुन्छ भन्ने कुरामा द्विमत छैन, सोभिउ गराउनुपर्छ, सबैजना राजी खुसी हुनुहुन्छ। तर विश्वविद्यालय पदाधिकारीहरू अलिकति जस्तो व्यस्तता भनौँ होइन, अब समायोजनको प्रक्रियामा छौँ हामीहरू। जस्तो आङ्गिक क्याम्पसहरू अहिले विश्वविद्यालयमा जस्तो 10वटा आङ्गिक क्याम्पसका कुराहरू जुन छन् त्यो 5-6वटा आजका दिनहरूसम्म 6वटा जति समायोजन चाहिँ भयो होइन। अब 2-4वटा बाँकी छ, त्यसलाई चाहिँ सम्पन्न गरेर उहाँहरूले चाहिँ एउटा प्लान बनाएर चाहिँ अगाडि बढ्ने कुराहरू गर्नुभयो। तर मलाई लाग्छ कार्यतालिका निर्माण गर्ने सन्दर्भमा त्यसले रोक्दैन जस्तो लाग्छ कि होइन।
सोभि निर्वाचन हुन्छ।
एकदम हुन्छ, एकदम हुन्छ। र अलिकति 10-15 दिन तलमाथि होला होइन। अब यो चाहिँ किनकि छोटो समयमा भन्दा पनि अलिकति प्रचारमा पनि हिँड्नु पर्यो। हामी सबै विद्यार्थी सङ्गठनहरू, त्यसपछि इक्जामका कुराहरू छन्, त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो होइन, पछाडि सार्ने के गर्ने भनेर त्यो भावनाले सोभ्यो गर्नको लागि चाहिँ एकदम सबै सेक्टर लाग्यो भने एकदम सम्भव छ भनौँ।
अब सोभि निर्वाचन यदि भयो भने तोकिएकै मितिमा तपाईँको उम्मेदवारी केमा रहन्छ यति बेला?
हजुर, अहिले त्यस्तो मेरो
आकाङ्क्षी त होला नि तपाईँ,
आकाङ्क्षी, म आकाङ्क्षी होइन, समग्र जस्तो सङ्गठनका कुराहरू आउँछन्, आम विद्यार्थीको कुरा, सबैभन्दा त म सङ्गठनभन्दा पनि आम विद्यार्थीहरूको कुरा चाहिँ सुन्न चाहन्छु होइन। उहाँहरूले विश्वविद्यालयकै इतिहासमा एउटा महिला नेतृत्व चाहिँ सोभ्यो सभापति छैन, विशेष गरी मध्यपश्चिम विश्वविद्यालयको कुरा गरेँ मैले होइन। महिलाहरू नेतृत्व नै छैन, त्यसमाथि एउटा महिला नेत्री सोभ्यो, अब कुनै पनि सोभ्योको मेजर पोस्टमा उठ्नको लागि एउटा आकाङ्क्षा राख्नु स्वाभाविक कुरा पनि हो। यो मेरो चाहना होइन, यो आम विद्यार्थीहरूको चाहना जस्तो लाग्छ। उहाँहरूलाई पनि एउटा गर्वको कुरा हो होइन। आफ्नै कर्णालीको क्षेत्रमा जन्मेको चेलीबेटीलाई चाहिँ अलिकति सपोर्ट गरेर अगाडि बढाउनु उहाँहरूको दायित्व। र मलाई के लाग्छ भने म उठ्नै पर्छ भन्ने छैन। सङ्गठनको लागि जसले निरन्तर खटिरहेछ, जसले काम गर्छ, हरेक कुरा मूल्याङ्कन त हुन्छ नि होइन। सङ्गठनले चाहेको पात्र, आम विद्यार्थीहरूले चाहेको पात्र, सबैजनाले जसलाई योग्य ठान्छ उही नै सोभ्योको चाहिँ उम्मेदवार हुन सक्छ। म यो त्यो भनेर अहिले भन्न सक्दिनँ।
भनेपछि तपाईँको आकाङ्क्षी चाहिँ नेतृत्व नै लिनुपर्छ भन्ने कन्फर्म हो। विद्यार्थीले यही बुझ्दा हुन्छ।
त्यस्तो मेरो छैन, मेरो केही पनि छैन। आम विद्यार्थीहरूको सबै मनोबल हामी बुझ्छौँ होइन। सङ्गठनको चाहिँ
तपाईँले त अघि नै भनिसक्नु भएको छ, म हरेक ठाउँमा नेतृत्व गर्नका लागि जन्मिएको हुँ, म नेतृत्व गर्छु, नेतृत्व लिएर अगाडि बढ्छु भनिसक्नु भएको छ।
एउटा कुरा कस्तो हुन्छ भने एउटा नेताले आफ्नो एउटा पदको निम्ति र होइन एउटा आफ्नो जस्तो नेतृत्व लिनकै निम्ति चाहिँ त्योभन्दा पनि सामाजिक कार्य गर्ने हो, अगाडि बढ्ने हो, सबैलाई सपोर्ट गर्ने हो होइन। मैले भने सङ्गठन जसले योग्य ठान्छ ऊ आउँछ। अहिले म यो ऊ भनेर भन्न सक्दिनँ, किनकि त्यो मेरो नैतिकताले पनि दिँदैन।
पछि नपाउन सकिन्छ, त्यही भएर भन्नु भएको तपाईँ।
होइन, नेभर नेभर, त्यो हुन सक्दैन। म एउटा कुरा जस्तो एउटा नेताहरू जस्तो कस्तो हुन्छ भने म विद्यार्थी नेताहरूलाई विशेष के भन्न चाहन्छु भने होइन, जस्तो सोभे मात्र सबथोक होइन, हजुरहरू सम्पूर्ण कमिटीमा हुनुहुन्छ, आफ्नो अब कमिटीमा नभएका साथीहरूले पनि त काम गरिराख्नु भएको छ, उहाँलाई नेता होइन त भन्न मिल्दैन नि होइन। उहाँले पनि एकदम then गर्नुभएको छ। त्यो भावनाले अब विद्यार्थीको माझमा एकदमै लोकप्रिय जसले काम गरेको छ, जसले सङ्गठनको मर्मलाई बुझाएको छ, विद्यार्थीको हकहितका निम्ति अगाडि चाहिँ बढाएको छ, उसलाई चाहिँ मूल्याङ्कन गरेर ल्याउँछ भन्ने मलाई लाग्छ। अहिले चाहिँ म पाउला नपाउला त्यो फरक कुरा हो।
त्यसो भएपछि अब हामी अर्को प्रसङ्गतिर जान्छौँ, अलिकति रमाइलो प्रसङ्गतिर।
हजुर, ओके।
तपाईँलाई सबैभन्दा मनपर्ने क्षेत्र कुन हो?
मनपर्ने क्षेत्र मलाई समग्र कर्णाली प्रदेश।
कर्णाली प्रदेश मनपर्छ।
हजुर, एकदम।
त्यसभित्र पनि तपाईँलाई गाउन, नाच्न, के गर्नु अलि धेरै मन पराउनुहुन्छ तपाईँले?
मलाई गाउन, नाच्न पनि मन पराउँछु।
गाउन मन पराउनुहुन्छ। अहिले त ननाच्नुहोस्, तपाईँ गाउनुहोस् त ल। कर्णाली बसेर बस्नुभएका आम दर्शकका लागि एकदम मिठो गीत तिर्सनाको स्वरमा सुरु गर्नुहोस्।
आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश, परेलीमा सजाउँछु मेरो देश, गुराँस फुल्ने पाखामा छ यो देशको माया, यही मायामा भुलेको छ आफ्नै देशको छाया, आँखैमा राख्छु मेरो देश, मुटुमा राख्छु मेरो देश।
तपाईँले त आँखा र मुटुमा राख्ने त अहिले अर्कै राख्ने समय भएको छैन, अब देशलाई राख्नुहुन्छ,
त्यस्तो होइन, राखिन्छ
समय आएको छैन।
समय भन्नाले पनि यस्तो हुन्छ कि अब
देशलाई त सदाबार राख्नुहुन्छ, तर अहिलेको समय भनेको आँखा र मुटुमा राख्ने समय भनेको
त्यस्तो होइन, आँखामा र मुटुमा जब देशलाई राखिँदैन नि तब त्यो नेपाली पनि होइन भन्छु म एउटा हिसाबले होइन। कम्तीमा नेपालको एउटा आफ्नो स्वाभिमान छ, एउटा आफ्नो अस्तित्व छ, एउटा नेपाली हुनुको गर्व पनि त छ होइन। त्यो भावनाले मलाई लाग्छ पहिला आफ्नो देशलाई माया गरौँ। देशलाई माया गर्ने मान्छेले सबै पात्रहरूलाई पनि माया गर्छ, त्यो अनौठो कुरा होइन होइन। माया प्रेम होला आफ्नो ठाउँमा छ,
तपाईँले त्यो देशलाई जोडेर जस पात्रलाई चाहिँ यो व्यङ्ग्य हान्नुभयो खास।
त्यस्तो होइन, भन्न खोजे देशलाई माया गर्ने, किनकि हामी देशभित्र बस्छौँ, त्यो भावनाले देशलाई माया गर्न सक्यौँ भने देशभित्रका पात्र बिचको माया ममता त छँदैछ नि।
अब अन्तिममा जाँदा जाँदै कार्यक्रम कर्णाली बहस मार्फत के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
म सम्पूर्णलाई चाहिँ सर्वप्रथम त म स्मार्ट कर्णालीलाई चाहिँ एकदम स्मार्ट न्युजलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनकि मलाई यहाँसम्म बोलाएर एउटा छोटो आफ्नो मनको भावना व्यक्त गर्न दिनुभयो होइन, म एकदम आभारी छु। विशेष गरी म लङ्का धमलाजीलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। साथै अब म के भन्न चाहन्छु भने अब समग्र चाहिँ म आम विद्यार्थीहरूको एउटा आम विद्यार्थीको नेतृत्व गरिरहेको हुनाले म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भने होइन, कहिले पनि साहस चाहिँ नगुमाउनु, एकदम आत्मविश्वासिलो भएर चाहिँ अगाडि बढ्नु होला र सफलता अवश्य प्राप्त हुन्छ। तर के हो भने जस्तो यात्रालाई चाहिँ रोक्नु हुँदैन, एकदम जुट्नुपर्छ। र जस्तो अहिले कस्तो छ भनेपछि एकदम सबैले गर्देला र म गरौँला भन्ने पावर पहुँचदेखि लिएर अन्य अन्य कुराले चाहिँ अलि युवाहरू अलिकति कस्तो भनेपछि उहाँहरू जस्तो पछि परिरहेको जस्तो फिल भइरहेछ कि हुन्छ नि, त्यस्तो नहोस्, आफैले गर्ने हो, संसार जित्नु छ भने आफै अगाडि बढ्नुहोस् होइन, साहस बटुलेर अगाडि बढ्नुहोस्। शुभकामना।
हस्, म धन्यवाद दिन चाहन्छु।
हस्, thank you so much sir.
आज हामीले कार्यक्रम कर्णाली बहसमा कुराकानी गरेका छौँ समग्र विद्यार्थीको अवस्था, सोभि निर्वाचन के कसरी हुँदैछ र विद्यार्थीको हकहितका लागि विद्यार्थीको नेतृत्व गर्ने नेतृत्वकर्ताहरूले के के कामहरू गरिरहेका छन्, कसरी अगाडि बढिरहेका छन् भन्ने विषयमा आज हामीले कार्यक्रम कर्णाली बहसमा विशेष बहस गरेका छौँ। अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य तथा मध्यपश्चिमाञ्चल विश्वविद्यालयको इन्चार्ज तिर्सना हमालसँग विशेष बहस गरेका छौँ। हवस् त, आजलाई पनि कार्यक्रम कर्णाली बहसको समय यही सकेको जानकारी गराउँदै म लङ्कराज धमला बिदा हुन्छु। नमस्कार।